So guys, we are ready to go to Pokhara. Going to Pokhara, go to Pokhara. Ignore my English guys, होइन। हाम्रो माथि पछाडि अनि कस्तो मलाई चाहिँ बिलिभ भइरहेन हामी गइरहेछौँ भनेर होइन। रेडी भइसकेका छौँ, अब जाँदैछ। हाम्रो रुम चाहिँ एकदमै मेसी भइसकेको छ यहाँ। इग्नोर बिहाइन्ड the scene होइन। अहिले बाहिर गएर टक्क देखाउनु पर्ला अनि जान्छौँ हामी चाहिँ। गुड। सो गाइज, हामी चाहिँ गइरहेको छौँ पोखरा होइन। अनि यो चाहिँ हाम्रो दिदी र बहिनीको चाहिँ प्लान 2-3 वर्ष अगाडिदेखि पोखरा जाने, पोखरा जाने। फाइनली आज चाहिँ गइरहेछौँ। अनि अरू नि आउँदैछन्, तर एकजना चाहिँ क्यान्सल भयो नआउने भने। ठिकै छ, अब नेक्स्ट टाइम जाउँला सँगै होइन, के भन्न सक्छु। अरू चाहिँ दिदी आउँदैछ अनि त्यसपछि जान्छ। हामी चाहिँ स्कुटीमै गइरहेको छौँ होइन। एज अ गुड गुड, अरू के भन्नु, म त एकदम एक्साइटेड र नर्भस नै छु क्या। हाम्रो माथि चाहिँ आउँदै जसरी मुटुरी पुग्यो। हामी चाहिँ गएर बाटोमा देखाउँदै भेट्दै गरौँला। गाइस, हामी त्यसरी जाँदैछौँ होइन। अम्बो बाटोको भ्यू यति बबाल बबाल छ कि होइन। त्यो जुन मोबाइल गर्न सकेर कस्तो राम्रो राम्रो सिनहरू माथि पनि रहेछ। हामी चाहिँ जाँदै अब बाटो बिस्तारै देखाउँदै गरौँ न यसरी होइन। ढोसँग दामी चोटो लगाएर। गाइस, बाटो हेर्नु न, भ्यू अम्बो कति दामी कि, यस्तो बबाल हो कि। एनिवे म चाहिँ बिस्तारै चलाइरहेको छु होइन, स्पिड मेरो एकदमै कम छ नि त, अनि त्यही भएर म चाहिँ भ्यू देखाइरहेको छु नि त। अम्बो म त पागल भएँ कि यो भ्यूमा त। यो ब्रेकरले नि गर्छ गर्न त कसम से मसँग त एउटा गोप्रो हुनुपर्ने हो क्या। म त त्यस्तै पनि रिग्रेट लगाइरहेको छिटै गोप्रो किन्छु गाइस। अम्बो भ्यू हेर्नु न, भ्यू दामी छैन त। ठिक छ गाइस, जाँदै गरौँ, भ्यू हेर्दै गरौँ, इन्जोय गरौँ होइन। बब्बाल तर क्या। सो गाइस, हामी चाहिँ यसरी आधी बाटोमा पुगिसकेका छौँ होइन। अनि हामी चाहिँ एउटा क्याफेमा चाहिँ ब्रेक लिएका छौँ कि एज अ थकाइलाई बस्दा बस्दा अम्बो ढाड दुखिसक्यो कि मेरो। अनि यहाँ चाहिँ हामी खाजा खाएर अनि जान्छौँ फेरि होइन। अनि स्कुटीको इन्जिन यस्तो तात्यो कि त्यही भएर चाहिँ एकछिन बसौँ अनि त्यसपछि जान्छौँ। त्यसले चाहिँ पानीको अनबक्सिङ गरेर एकदमै यो चाहिँ ट्रेडिसनल के के भन्छ त्यस्तै टाइपमा रहेछ क्या, सबै जातो के के अल छ क्या। हामी त्यसरी अब खाजा खान्छौँ, यहाँ अब मेनु चुज गर्छौँ अनि त्यसपछि खाजा खान्छौँ अनि जान्छौँ। एउटा बाटो फिल अनबिलिभेबल के अघि कसलाई मेरो विश्वासै लाग्यो एउटा
सोच्यो तर।
तर मलाई चाहिँ अहिले नि विश्वास भइरहेन कि हामी पोखरा गइरहौँ भनेर होइन। कस्तो खुसी लागिरहेको कि मनमा छुट्टै फिलिङ भएर आइरहेको। अनि बाटोको भ्यू त यति दामी, यति बब्बाल रहेछ गाइजहरू होइन। अनि हामी चाहिँ बिस्तारै गइरहेको छौँ यसो इन्जोय गर्दै होइन। अहिले चाहिँ एक दुई ठाउँमा बाटोमा रोकेर टक्क सानो सानो भिडियो क्लिपहरू खिच्नु पऱ्यो नि त होइन, जलाउनु परेन। अब त्यही हो, अब खाजा आएपछि देखाउनु हेर्नुहोस् पनि आउँदैन किन भनेको त यसरी सेन्सर भएर रहेछ कि। आम्बो के हो गाइस, पुरै के फेसिलिटी त दामी, गुड गुड। र सबै रहेछ कि त्यहाँ बेबीको त्यो चेन्ज गर्ने यता अल गुड के दामी गुड गुड यतिको चाहिँ। गाइस, हाम्रो चाहिँ खाजा आइसकेको छ होइन, चाउमिन अनि चिकन खाजा सेट अनि कति कसै वाही छोइला नि आउँदैछ होइन, अनि बफ छोइला आउँदैछ। यति चाहिँ खाँदै गर्छौँ हामी चाहिँ गुड गुड पारामा। खाएँ ल गाइज रे के म खाएँ ल, आँखा चाहिँ नलाउनु होला, म खाएँ। कस्तो मिठो रहेछ क्या तर दामी, गुड गुड।
Lover be like guys.
ल ए गाइज हेर्नु न, रक्सी पारिरह दामी रहेछ तर ठाउँ चाहिँ अम्बो बब्बाल के भ्यू हेर्नु न, भ्यू आमामा ओन्ली भ्यू गाइज, यस्तो राम्रो भ्यू सँगै होइन। कस्तो के गुड गुड। हामी चाहिँ अहिले ठ्याक्क मनोकामनानिर छौँ क्या, मनोकामनै पहाड। अनि के भन्ने बाटो त खासै मलाई थाहा छैन लोकेसन, अब बिस्तारै जाँदै गरौँला। अनि खाजा नि खाइयो, मिठो भयो। अब यताबाट चाहिँ हामी नपराएर जान्छौँ यसरी होइन। भ्यू चाहिँ हेर्नु न, भ्यू आम्बो बब्बाल के गुड गुड। घाम नि कस्तो रहेछ कि बाहिर त माथि आउँदैछ। अनि अब जान्छौँ यताबाट चाहिँ दामी। हामी चाहिँ यहाँबाट अब यसरी जाँदैछौँ फेरि गुड गुड पारामा होइन, चिल पारामा। अब अलि माथि पुगेपछि बल्ल म ज्याकेट लाउँछु होइन, अहिले चाहिँ यतिकै ठिक्क छौँ त दामी पारामा चल्दियौँ। अब यहाँबाट चाहिँ हाम्रो माथिले एउटा बोतल फुकाल्न सक्यो, बोतल फुटाउन सकेर डिब्रीतिर खर्च पऱ्यो दाँतले खोल्नलाई। अब जाँदैछ हामी चाहिँ यहाँबाट चाहिँ दाल भात एन्ड पावर रेस्टुरेन्टमा हामी चाहिँ खाजा खाएर जाँदैछौँ।
हाम्रो चाहिँ पोखरा जाने बेला बल्ल मेरो चाहिँ चेकिङ भयो अरे के, फर्स्ट टाइम चेकिङ भइरहेको यसरी होइन। दामी पारा के हो कि गाइज, बब्बाल छ कि आम्बो, खाली रोड, त्यसमाथि आनन्दले चलाउन पाइरह होइन। दामी पारामा 5 5:30 मतलब 5 बजे त हेर्न सक्नुहुन्छ, 5 5:30 5:44 भइसक्यो। घाम त आम्बो निधारमा टल्किरहेको कि तल त्यहाँ भ्यू हेर्नु आम्बो दामी। गुड गुड गाइज, म राख्दिनँ अहिले। बाटो र भ्यू चाहिँ आम्बो हेरे हेरै भएछु क्या। एकजना अझै भए भए चाहिँ सजिलो हुन्थ्यो मलाई भिडियो बनाउन होइन। मेरो ड्राइभर पर्सनल पठाउ, तिमी चाहिँ आएनौ क्या, तिमीले गर्दा हेर त म यस्तो भएन हुन त। अब काम परिहाल्यो त्यो केही छैन, नेक्स्ट टाइम सँगै आउला ल अरे क्या। तर बाटो चाहिँ हेरेर कस्तो राम्रो हो कि दामी हो नि त। तिमी र म भएर चाहिँ राम्रो हुन्थ्यो नि त भिडियो खिच्न, मलाई अलिक सजिलो हुन्थ्यो नि त गाइजहरू होइन। दामी पारामा यो हेर्नुहोस् न भ्यू आम्बो बब्बाल के। अब सिधै पोखरा पुगेपछि देखाउँला, अनि बाटोमा कहीँ रोक्यो भने देखाउँला ल गाइजहरू। अनि यति नै अब के भन्नु, एनर्जी ड्रिङ्क रेड बुल खाँदै अनि यस्तो भ्यूको आनन्द लिँदै अनि चिल पारामा होइन। के भन्ने अब त्यस्तै हो होइन। खाम अनि जाम अनि यहाँबाट अनि टक्कर आएर खाएर एकदम थाक्यो के, दुखिसक्यो कि गाइज, कहाँ कहाँ दुख्यो भन्न मात्र नसक्यो। तर कस्तो रमाइलो हुने रहेछ कि। अब एज अ चाहिँ अब मलाई चाहिँ जहाँसम्म लागेको फर्स्ट टाइम हो, ठिकै हो। अनि बाइक चलाउन सिक्नु पर्ला राम्रोसँग होइन, स्कुटी राम्रोसँग चलाउँदैन, बाइक सिक्नु पर्ला होइन। बिस्तारै म बाइक नै सिक्छु, अनि त्यसपछि मातेर म फेरि यसरी पोखरा काठमाडौँ कहाँ कहाँ टन्न घुम्छु।
मेरो ड्राइभर बनेर आउँछ।
फाइनली गाइज झमाइल तमाइल लक्के गाइज, हामी चाहिँ पुगिसकेका छौँ यसरी झमाइल तमाइल लखेर के।
हामी चाहिँ पुग्यौँ होइन।
अम्बो मेरो फेस हेर्न सक्नुहुन्छ, यस्तो दुखिरह कहाँ दुखिरह होइन।
Oh my God.
तर रमाइलो हुने रहेछ एज अ बसमा भन्दा चाहिँ मलाई स्कुटी बाइकमा ठिक लाग्छ कि, किनभने बसमा चढ्ने बित्तिकै मलाई निन्द्रा लाग्छ गाइज, त्यही हो होइन। अनि
साइडमा यस्तो हावा आउँछ यार, यता
त्यही त लेक साइडमा पुरै हावा हुरियाएको देखाउँछ यहाँ त ट्याक्क त्यही भरतपुर जस्तै हो क्या, यस्तो होटलै होटल होइन।
ए
यहाँ है हो पछि जाउँ न।
यहाँ छ नि त अलिक पार्किङ।
यहाँ अलिक पार्किङको व्यवस्था भएको हामी होटलहरू हेरिरहेको होइन। हामीले चाहिँ मेन चाहिँ पहिल्यै सर्च गर्नुपर्ने रहेछ, तर हामीले गरेनौँ। बाइक आइरह जाऊँ। यहाँ हामी सोध्छौँ अब छ कि छैन, अनि स्कुटी लिएर आउँछौँ गाइज। हामीले त्यहाँ पार्किङ गरेर आउँ नि त। गुड आम्बो आइपिएल चलिरह नि त भित्र। यहाँ सोध्छौँ अब ठिकै हो, अब हेरौँ कस्तो हुनेवाला छ होइन। ठिक छ ठिक छ, गुड गुड। सो गाइज हामी चाहिँ अब खाना खानलाई चाहिँ बाहिर जाँदैछौँ लेक साइडतिर, अनि त्यहाँ पुगेपछि खाना खाउँला होइन। कतिको यतिको ठिक छ होइन, त्यहाँ ऐनामा हेरिरहेको ठिक ठिक गुड गुड। अनि नुहाएर फ्रेस भएर हामी चाहिँ टक्क लगाएर गइरहेको छौँ। अनि अब हेरौँ कहाँ गइन्छ, अनि देखाउँदै गरौँ न, अपडेट गर्दै गरौँ न नि त होइन। के छ र कस्तो मलाई त अझै पोखरा पुगेर नि बिलिभ लागिरहेन कि म पोखरामा छु भनेर कि आज मेरो फर्स्ट टाइम हो नि त यसरी। अनि खुसी लागिरह किनभने सानोमा प्रायः घुम्न टुर यताउति जान पाएको छैन नि त म, त्यही भएर चाहिँ गुड गुड पारामा होइन। बाहिर चाहिँ पानी परिरहेको होइन, छाता डिगीमा त्यही पनि भिज्दै जाम रे। अब रुच्दै पोखरामा रुच्दै गाइज हामी चाहिँ यसरी मेरो चस्मामा पानी परिसक्यो कि अब मैले राम्रोसँग देखिनँ रे, क्लियर भएन कि। अब गएर त्यही गएर भेटौँला होइन। पानी परिरह एज अब यस्तो हो नि त पानी परेर बाटो हेर्न सक्नुहुन्छ हाम्रो माते। अनि म टक्क लगाएर दामी गुड गुड। गाइज हामी चाहिँ फेवाताल ट्याक्क फेवातालको किनारमा हिँडिरहौँ होइन। भोलि बिहान आएपछि अझ राम्रो भ्यू देखिन्छ। अहिले नाइट भ्यू नि दामी देखिरह पानीको लाइटमा ट्याक्क होइन। हाम्रो माते कस्तो लागिरह माते?
कस्तो रमाइलो लागिरहेछ पानीमा भिज्दै भिज्दै।
के अरे फेवाताल पुगेपछि अलि बल्ल लागिरह कि म पोखरामा छु भनेर नि। अनि अलिअलि पानी पर्न थाल्यो गाइज, चस्मामा पानी परेर यस्तो भइसक्यो। अनि हामी अब यहाँ जान्छौँ, खाना खान्छौँ होइन। सपना पुरा भइरह गाइज होइन, बिस्तारै बिस्तारै ड्रिमहरू कम्प्लिट भइरह एज अ ड्रिम। कस्तो लाज लाग्यो मान्छे कति धेरै, मलाई लाज लाग्छ नि त गाइज यसरी मान्छेहरू यसरी लट अफ मान्छे अन्त मलाई लाज लाग्यो के बात हो, मलाई लाज लाग्यो। केही छैन, बिस्तारै लाज पचाउँला अरे। अब गाइज हामी लोकल हो नि त, त्यही भएर नाइट ड्रेसमा छ भने यहाँ चाहिँ।
हामी लोकल हो नि त,
अनि सबैजना कस्तो राम्रो राम्रो कपडा लगाएर के दामी पारामा होइन। केही छैन ठिकै छ, अब के भन्ने यस्तै हो, गुड गुड पारामा होइन।
त्यो आरोग्यहरू चाहिँ
राति नै मान्छेहरू चाहिँ अति टन्न हिँडिरहेको क्या फेवाताल दामी। अरू अगाडि गएर बनाउँला बिस्तारै। हाम्रो बटर नान आइसक्यो, butter naan with chicken curry होइन। माथिले हाम्रो खाँदै टेस्ट हान्दै कस्तो हो माथि?
यमी छ।
यहाँमा त होइन, रोटी जस्तै छ।
यामी त रोटी जस्तो हँसाइरह्यो यार। म पुरै उयोबाट न। गाइस बटर नान होइन, यसरी खाने हो क्या।
ल ल बटर नान पुरै प्लेट ल।
ल
ओके,
Take it, man.
Good good, खाएर भेटौँ ल गाइस। म खाएँ ल, अरे खाएर भेटौँ ल दामी पारामा।
हामी चाहिँ 11 बजे चाहिँ बटर नान खान्थ्यौँ।
11 बजे बटर नान खाँदैछौँ। अझै हामीलाई रुममा गएर
हो,
सक्नु अब एकछिन है।
कति खाले
जति पानी पऱ्यो नि के, भोलि पानी नपर्दैछ भगवान् होइन। आज दिनभरिको वेदर चाहिँ कस्तो राम्रो थियो, पानी परिरहेको थिएन। अनि अहिले फेरि चाहिँ पानी पर्न स्टार्ट भइसक्यो होइन। अब हामी चाहिँ रुमतिर जाँदै खाएर अनि टन्न भएर अब रुमतिर गएर अनि रुममा एकछिन चिल हान्नुपर्छ, रमाइलो गर्नुपर्छ। अनि त्यसपछि चाहिँ भोलिको भोलि देखाउँला। अनि त्यस्तै हो। पोखरा लेक साइड। अनि यता चाहिँ हामी खाइरहेको थियौँ। अनि अब यहाँबाट चाहिँ जाँदैछौँ होइन। गुड गुड पारामा पानी परिरह, मैले मोबाइल राखेँ, मेरो मोबाइल वाटर प्रुफ छैन कि गाइस, त्यही भएर अब रुममै गएर देखेर हामीलाई।
मोबाइल
सो गाइस गुड मर्निङ। हाम्रो मातेजीले चाहिँ एउटा टुथपेस्ट नि खोल्न सकेन कि।
मन्जु
हामी चाहिँ यहाँ उठिसकेका छौँ भर्खर फ्रेस फ्रेस भएर। अनि यसो पोखरा नि टुर हानिदिनु पर्छ अरे कि। अहिले हामी छतमाथि गएर भ्यू देखाउँछौँ। यहाँ चाहिँ होटलै होटल भएर कस्तो भ्यू नै खासै राम्रोसँग देखेन क्या झ्यालबाट। यो त साँच्चै सिल प्याक रहेछ नि त, कसरी खोल्ने, छिपाँदैन, छिटै पर्दै होला नि त। यो सिल प्याक हो क्या पुरै, कसरी हो फोड्ने?
ए ले, दिमाग बुद्धि छैन यहाँ छ त मेरो।
ए म त नि बिगोबाट ठिक्क छिर्दिने। अहिले चाहिँ हामी फ्रेस फ्रेस भएर माथि गएर भ्यूसँग देखाउँला होइन, यसो गुड गुड पारामा। गाइस कस्तो राम्रो के टुथपेस्ट अनि ब्रस। अनि हाम्रो मातेजीले नि ब्रस गर्दैछ, तर त्यो यसरी यसरी अनि यसरी गर्न सकिँदैन। अनि हामी चाहिँ वासरुममा आउनु त यसरी भिडियो बनाएर होइन हेर्दै होइन गुड पारामा। अहिले म फ्रेस फ्रेस भएर ट्याक्क माथिको गएर होइन भ्यू हेर्नुपर्छ क्या दामी तरिकाले क्या होइन। यस्तो अनुहार लिएर त को गयो बाहिर जाने क्या त, मान्छे कस्तो राम्रो राम्रो बनाइ हिँडिरहेछ। अनि हिजो त म मात्र यत्तिकै नाइट ड्रेसेस हिँडिरहेको थिएँ कि के खाएर ठिक ठिक के हो गाइज, भ्यू त दामी रहेछ नि त घरै घर। टक्क चिया खाँदै अनि कफी, not चिया गाइज, कफी खाँदै भ्यू हेरौँ भनेको आ तर कस्तो राम्रो साँच्चै देखिएको के। रोक्नुहोस् म देखाउँछु तपाईँहरूलाई। यत्तिको भ्यू भएपछि के चाहिन्छ र गाइजहरू, हेर्नुहोस् न बादल अनि घर, त्यसमा हाम्रो माते।
ब्रेकफास्ट
अनि कस्तो राम्रो देखिरह नि त अनि बादल, आम्बो डाँडा नदी चिसो हावा चलिरह। अनि आज चाहिँ हामी चाहिँ आनन्दले अब चिया सिया खाएर कफी सफी खाएर अनि जान्छौँ अनि रेडी सेडी भएर बाहिरतिर घुम्नलाई टक्क लगाएर गाइज दामी पारामा गुड गुड। गाइज म चाहिँ रेडी भइसकेको छु होइन। आम्बो अब तल मान्छे। आजको मेरो फेसन होइन, हामी चाहिँ दिदी र बहिनीले चाहिँ यसरी वान पिस लगायौँ होइन। बेचारा चाहिँ लाज लगाएर यहीँ गरेँ गाइज। ठिकै हो अन्त, गुड गुड गाइज रेडी भइसक्यो हामी चाहिँ होइन। मेरो मेकअप चाहिँ यति नै हुन्छ, सिम्पल होइन। मैले चाहिँ कानमा लाउने नै बिर्सिरहेँ क्या, अनि एउटा चाहिँ कसो बोल रहेछ अनि यसो होइन। हामी चाहिँ लगाइसकेका छौँ दिदी र बहिनीले वान पिस आज लगायौँ यसरी दामी तरिकाले। अहिले बाहिर गएर फुल देखाउनुपर्छ आफ्नो गेटअप होइन। अरू मातेजीले चाहिँ यहाँ अझै नि मेकअप गर्दै हुनुहुन्छ। आम्मो यत्तिको भएपछि त अब पोखरा खाइहाल्यो नि त मातेले होइन। गुड गुड गाइज, कस्तो राम्रो देखिरहेको, कति प्रिटी देखिरहेको हुन त। तर मेरो फेसमा के यता हल्का पिम्पल टाइपमा एलर्जी नै आयो होला क्या सायद, यता हो। अनि निधारमा अहिले चाहिँ मेकअपले चाहिँ छेक्यो हल्का देखिरहनु भयो। अनि पुरै कस्तो चिलाइरहेको थियो कि राति चाहिँ। अनि त्यस्तै हो, काका गएपछि हावापानीले सुट गर्दैन नि त, अलिअलि त भइहाल्छ नि होइन। अहिले चाहिँ हामी चाहिँ लेक साइडतिर घुमेर अनि यस्तो राम्रो राम्रो भिडियो बनाउँछु कि म यसो उडी उडी के वान पिस लगाएर। यो मलाई चितलाङ जाँदै लाउने रहर थियो, तर मैले चितलाङमा लाउन पाइनँ। सो आज हामी पोखरामा दिदी र बहिनी वान पिस लगाएर भिडियो बनाउँछौँ होइन।
कस्तो राम्रो लागिरहेको मैले आफैले आफैले हेरेर क्या आज। गुड गुड गाइज, यसरी निस्किँदैछौँ पोखरा लेक साइडतिर। अब होइन दामी दामी फोटो र भिडियो आउँछ हाम्रो मातेको र मेरो उडी उडी यस्तो यस्तो उडी उडी खिचेको क्या। सो गाइज हामी चाहिँ पोखरा लेकमा छौँ होइन। हाम्रो माते आम्बो मातेले आज पोखरा खाने भयो कि। हामी चाहिँ अहिले यतिकै घुमिरहेको छौँ होइन एज अ टुरिस्ट। आम्बो बिलिभ भइरहेको थिएन मलाई हिजोसम्म, आज चाहिँ फाइनली पोखरा फेवा लेक होइन। अनि त्यही हो गुड गुड पारामा गाइजहरू होइन दामी।
बनेगा कि नहीं बनेगा।
अहिले चाहिँ हामी नि बोटिङ या हाइकिङ गरौँला, हेरौँ के के गरिन्छ, अनि त्यसपछि अरू कुरा हेर्दै गरौँला होइन। दामी देख्यो नि त भ्यू चाहिँ बब्बाल के। कमलको फुल चाहिँ कस्तो भइसक्यो रहेछ कि। ठिक छ तर पनि आज गुड गुड अहिले बनाउँला फेरि आउँछ। कति राम्रो देखिरहेको के भ्यू चाहिँ आम्बो बब्बा। हामी चाहिँ अहिले तालबरही मन्दिर जाँदैछौँ होइन। अब नाम चाहिँ प्रनाउन्सेसन चाहिँ मिस्टेक भएको भए चाहिँ सरी गाइजहरू होइन, खासै थाहा छैन नि त हामीलाई। यसो हामी चाहिँ अब मन्दिर जाँदैछौँ।
कसको मजा हेलो।
अब यहाँबाट चाहिँ भिडियो रिल्सहरू टक्क लाएर बनाएर दामी पारा होइन।
Hello guys, we are in Pokhara Lakeside.
Good morning. हिजोसम्म चाहिँ हामीलाई कस्तो बिलिभ नै भइरहेको थिएन कि हामी पोखरामा छौँ भनेर। आज चाहिँ अब लेक साइडतिर यताउति हिँडिरहँ घुमिरहँ भयो, विश्वास भइरहेको कि म पोखरामा छु भनेर। गाइज मेरो चाहिँ सानोदेखि सपना थियो म घुम्छु भनेर, अनि त्यही भएर हामी चाहिँ बिस्तारै घुम्दै टुर गर्दैछौँ होइन।
नमस्ते।
अनि
नमस्ते।
त्यो तालबरही मन्दिरमा पुगिसकेका छौँ। यहाँ चाहिँ गीतहरू बजिरहेको, त्यस कारणले म चाहिँ खासै बनाइनँ ल। यहाँ कपिराइट इस्यु आउँछ नि त गाइज, कपिराइट मेरो प्रत्येक भिडियोमा कपिराइट हुन्छ फेरि के। त्यहाँ जुत्ता चप्पल राखेर हामी चाहिँ एकछिन मन्दिरभित्र जान्छौँ, अनि म यति साउन्ड अफ गरेर बनाउँछु ल, किनभने यहाँ गीतले कपिराइट आउँछ कि, कपिराइट आउँछ कि गाइज। अनि यहाँ जुत्ता चप्पल राखेर जाउँ है।
ए टिका लगा
यहाँबाट चाहिँ मलाई कस्तो जानै मन लागेन कि भ्यू आम्बो आनन्द गहन त बब्बाल तरिकाले क्या। अनि ठिकै छ आज गुड गुड। यो रुखको फुलहरू कस्तो राम्रो देखिरहेको क्या है। अनि अगाडिको भ्यू बस भने के हामी चाहिँ एकछिन यता तल फोटोसोटो खिच्छौँ, अनि त्यसपछि जान्छौँ। यहाँ त्यहाँबाट चाहिँ ढिलो भइसक्यो क्या।
कस्तो परेको रहेछ यार यहाँ त।
परेवाहरू त मस्त नुहाएर दामी तरिकाले गुड गुड तरिकाले। अब फेरि यहाँबाट चाहिँ मन्दिरबाट चाहिँ फर्किँदैछौँ। भ्यू हेर्नु न आम्बो बब्बाल के
कल्टै भइरहेछ हौ।
नेपालको के अरे समुद्र गाइज। हामी अहिले पोखरा एज अ नेपालको समुद्र भन्दा नि हुन्छ कि। हामी चाहिँ अहिले तिनजना मात्र हौँ कि अहिले होइन। आम्बो यी डुङ्गो यो पनि घर हो, डुङ्गो यो पनि घर हो। दामी गुड गुड
पानी लिनु।
च्यास।
हेलो हेलो,
टक्क लेफ्ट साइडमा यसरी हाल्दै
म पोखरातिर।
कति दामी देखियो क्या। चराउनेहरूलाई फोटो खिच्न डिस्टर्ब हान्दै क्या, त्यही भएर मैले खिचिनँ त्यहाँ पोखरा लेखेकोमा चाहिँ। अब लोकेसन त दामी छ नि त्यहाँ। सिनेमेटिक भिडियो कस्तो राम्रो राम्रो आउँथ्यो कि हेर न। तिमी नआएर मेरो भिडियो भएन अरे क्या। नेक्स्ट टाइम क्यान्सल गर्न पाउँदैन जेसुकै होस् रे क्या।
यत्रो फेरि जुम झिम करके
हामी चाहिँ अब लेक साइडबाट अब डेभिस फल जाँदैछौँ होइन, गुड गुड पारामा होइन। डेभिस फल गएर त्यही गरेर भेटौँला, अरू बनाउँदै गरौँला अहिले। हामी चाहिँ अहिले डेभिस फलमा छौँ होइन, डेभिस फल आएको। अब डेभिस फल नै घुमेर गइन्छ छिटै, हामी छिटै घुम्छौँ, छिटो छिटो गर्नु पऱ्यो। अन्त हामी बिहा 12 बज्नु लागिसक्यो कि गाइजहरू। सामानहरू कति राम्रो राम्रो हो नि त, मान्छेहरू त आम्बो कति धेरै मान्छे। टिकट लिनु जाउँ। गाइज हामी चाहिँ यहाँ डेभिस फलमा यसरी अब हिँडिरहेको छौँ होइन। आज गुड गुड पारामा डेभिस फल नै आइसक्यो। यहाँ चाहिँ डेभिस भन्ने मान्छे चाहिँ एज अ मरेर सायद मैले त्यसो सुनेको थिएँ हो भनेर। आम्बो पानीको फोर्स त के हो दामी के पानी त गुड गुड। अहिले चाहिँ हेर्छौँ अनि ठिक छ। डबल पैसा छ नत्र भने हामी खाना नि त। त्यो पानीको त्यो भाव त फेरि माथि आइरहेको कि, त्यो तल गएर नि के राम्रो नि के, फेरि माथि यसरी उडेर फेरि आइरहेको कि, कस्तो राम्रोसँग झरिरहेको कि। आम्बो पानी परे जस्तो फिलिङ भयो नि त साथीहरू। यहाँ त तल हेर्नु न आम्बो आम्बो बनाएर फेरि के हो, ठाउँ त कति प्रिटी के, कति राम्रो। त्यो झर्नाको साउन्ड सुन्नु न, आमामामा के हो यस्तो, हेर्नुहोस् न। ओ my God, आँखाले राम्रो देखिरहन्छ, त्यति क्यामेरामा त राम्रो देखिरहन्छ, त्यही पनि हेर्नु अति ब्युटिफुल के, असम के। त्यो ऱ्याम्बो निस्क्यो नि त, कति दामी देखिरहेको के। आम्बो के हो, गुड गुड गाइस, यस्तो अर्तिर नि त आउने होइन। मलाई त कस्तो लागिरहेको त,
ए धेरै रमाइलो भइरहेको
धेरै रमाइलो भइरह, तर्स्या जस्तो देखिरह के, तर्स्या जस्तो देखिरह।
कति कति
अब झन् 12 बजिसक्यो, हामी होटलबाट नि चेक इन गर्नु, चेकआउट गर्नुपर्छ गाइस होइन। ठिक छ नि त, गुड गुड। अब ब्याग स्याग लिएर घर जाँदै घुम्दै गरौँ ल बिस्तारै होइन, घुम्दै घुम्दै यताउति आज जाँदै गरौँ ल। अनि अब हामी चाहिँ फर्किँदैछौँ किनभने 12 बजिसक्यो, हामीले होटल चेकआउट नि गर्नुपर्छ होइन। त्यसपछि सामान लिएर नि घुम्दै घर जाँदै गरौँ, कपडा चेन्ज गरेर होइन। आम्बो यस्तो राम्रो रहेछ कि, तर डेभिस फल्स होइन, त्यसको बारेमा त मलाई खासै थाहा छैन। त्यहाँ चाहिँ डेभिस नामको मान्छे चाहिँ मरेर एज अ बितेर चाहिँ त्यहाँ उसको नामले गर्दाखेरि यो भए हो होइन। ठिक छ, यहाँको पानी चाहिँ बगेको एज अ थाहा छैन मान्छेहरूले कहाँ जान्छ भनेर कि। अरू त त्यस्तो मलाई खासै थाहा छैन यताउति बारेमा, त्यही पनि हल्का हल्का थाहा भएको त भन्नु पाइयो नि त। अति घाम भयो कि गाइज, म डढी, त्यही भएर मैले चाहिँ अहिले ब्लेजर हालेँ होइन माथिबाट, अनि यत्तिकै जान्छु म चितवन। प्यान्ट लाउने सोचमा थिएँ, प्यान्ट र ब्लेजर, तर प्यान्ट नलगाम गर्मी भएर यहाँ घाम हो नि त, त्यही भएर चाहिँ यत्तिकै जान्छौँ हामी चाहिँ। गाइज हामी चाहिँ एउटा चिनो ब्रस चाहिँ लगिरह, ब्रस र टुथपेस्टको स्वाद चाहिँ मन परेको छैन, टेस्ट चाहिँ, त्यही पनि लगिरहेको छ हामी। होटलमा आएपछि एउटा चिनो लानुपर्छ, टावल लाने सोचमा थिएँ म, तर टावल चाहिँ सानो रहेन छ, यहाँ ठुल्ठुलो टावल मात्र त्यही भएर चाहिँ होइन टाप हान्नुपर्छ गाइज। तर यहाँ हामी निस्किने बित्तिकै यहाँ चेकिङ गर्न आउँछ होइन, त्यही पनि हाम्रो वासरुम त देखाउनै बिर्सिरहेँ। अनि हाम्रो रुम एज हामी चाहिँ अब यहाँबाट चाहिँ जान्छौँ यसरी होइन, पारामा यहाँबाट गइरहेको छौँ होइन। कस्तो माया लागिरहेको कि होटल छोड्न नि, आम्बो माते हामी एक दिनको लागि नि यति धेरै सामान लिएर आएको के, ठिकै हो। एक रातको लागि आम्बो सामान हाम्रो देख्नुभयो कति धेरै हो। अनि पछाडि मैले ब्यागमा नि क्यारी गरेको छु। अब जाँदैछौँ हामी चाहिँ खानासाना खाएर बिस्तारै घुम्दै चितवनतिर फर्किनुपर्छ क्या, हामी एक दिनको लागि मात्र हो नि त। यस्तो चाहिँ प्रायः हामी चाहिँ थर्ड फ्लोरमा, माथिकै फ्लोरमा थियौँ क्या। गुड गुड, म तल गएपछि देखाउला। नेक्स्ट टाइम म ट्राभल गर्दाखेरि आज सबै पन्जासन्जा सब लिएर हिँड्नु पर्ला जस्तो लाग्यो क्या। आम्माको यत्रो यस्तो डर्नु नपर्ने होइन न, मुख नि त्यस्तै कालो भयो होला कि। आहा छ्या कस्तो घिनलाग्दो भयो हात त, आम्मो छिछि हेरे त हात भुत्ने कि मेकअप गयो यार गाइस। यस्तो नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामीले पन्जा सन्जा सबै लगाएर आउनु पर्ने रहेछ होइन, फुल सबै छोपेर एक्सपिरियन्स भयो।
एक्सपिरियन्स भयो नि त।
अब नेक्स्ट टाइम आउँदाखेरि हामी सबै लगाएर आउँछौँ। अहिले फेस सेस धोएर खानासाना खाएर फेरि हिँड्नुपर्छ अनि धोएँ तर टिका गएन गाइस, केही छैन। आम्बो छ्या कस्तो गर्मी भयो क्या, तर यस्तो कालो पानी निस्किरहेको कि छि छि छि। ठिकै as a first time experience गरियो, रमाइलो भयो, रमाइलो भयो हुँदै हो। अब हामी चाहिँ खानासाना खाएर यहाँबाट निस्किनुपर्छ होइन, दामी भाँडामा ट्याप लगाएर। अब खाना खाइरहेछौँ होइन, खसीको मासु एज अ मटन अनि दाल अनि टक्क लगाएर यसरी खाएर अनि फेरि हामी हिँड्नुपर्छ गाइज। मलाई चाहिँ हात देखेर एकदम पिर लागिसक्यो, आफ्नो हात देखेर कि अरूभन्दा नि हात कि। अब खाएर अनि त्यसपछि फेरि जाँदै गरौँ बाटोमा यसो बनाउँदै क्या। अति भोक लाग्यो, म खाइ ल गाइज, म खाइ ल। ए को चाहिँ को सक्ने छ नि त गाइज, हेर्नु न, खाएर भेटौँला। भ्यूसँग हामी चाहिँ यहाँ ट्याक्क खाना खाइरहेको थियौँ अनि खाना खाएर अब चाहिँ जाँदैछौँ हामी यहाँबाट। ट्याक्क लगाएर घर नि छिटै पुग्नुपर्छ नि त, अब पानी नि पर्ला पर्ला जस्तो वेदर हुन लागिसक्यो। अनि त्यही भएर त्यता चितवनतिर चाहिँ पानी पर्दै अरे, त्यही भएर बिस्तारै आऊ भने हामीलाई। अनि अब हामी चाहिँ बिस्तारै जाँदै गरौँला। अनि अलिकति रिक्स भनेको मुगलिङको बाटोतिर हो नि त, अनि उता रातितिर धेरै आउँछ नि, त्यही भएर हामी चाहिँ छिटै फर्किनुपर्छ क्या। त्यतातिर पानी नपरे भए चाहिँ अझै राम्रो हुन्थ्यो होला, अब पानी परिरह नि त उतातिर, अनि त्यही भएर हामी चाहिँ बिस्तारै जानुपर्छ अनि बिस्तारै जाँदै गरौँला। पहाड हेर्नु न भ्यू, आम्बो किलर छ नि त, मार्यो। दामी देखाएन त गाइजहरू भ्यू हेर्नु न, आम्बो बब्बाल क्या। अस्ति हामी यही मोडतिर आउने कुरा गरिरहेको थियौँ नि होइन, हामी हामी आज चाहिँ माथि चाहिँ जाँदैनौँ, यहाँ चाहिँ बसेर खाजा खाएर जान्छौँ। यहाँबाट माथि चाहिँ झर्ना हो होइन, ठिक छ, गुड गुड। चटपट खाँदै अनि भ्यू हेर्दै अनि टाइम गुड गुड गाइस।
धेरै हिँड्न पर्छ अरे बेला।
आम्बो
हाम्रो दुईजना
चेस। यहाँ झऱ्यो क्या, आनन्दलाई भ्यू हेर्दा क्या दामी छ नि त। हाम्रो हालत हेर जस्तो दामी देखियो, हाम्रो झमाइल टमाइल देखाएर कि आम्बो।
12-1 बजेको घाममा हिँडेर आमामामा हामी
हात मेरो घडीको ट्याक्क चिन्ह कस्तो नराम्रो देख्यो कि आम्बो छि। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म त यस्तो पुरै फुल लगाएर आउँछु क्या। मसँग सबै छ हातमा लाउने यताउति, तर जाँगर नभए प्लस दिमाग नभए क्या, पछि गएर दिमाग आउँछ नि त, बुद्धि आउँछ, त्यो भयो क्या। खाएर भेटौँला। मुगलिनको ट्याक्क अपोजिट साइडमा अनि यहाँ पहाड कट्ने बित्तिकै मुगलिन नि कटिन्छ, अनि त्यतातिर चाहिँ पानी परिरह नि त, त्यही भएर हामी चाहिँ अब रेनकोट सेनकोट लिएर आएर अनि जान्छौँ होइन। खाजा खायो टन्न भयो। अनि अब कति मातै खाने ड्राइभर बनेको थिएँ ल, अहिले चाहिँ माते हेभी ड्राइभर बनेर लान्छ यहाँ मुगलिनको बाटोबाट होइन। हामी चाहिँ मुगलिनकै बाटोमा नि त, भ्यू चाहिँ आम्बो दामी छ नि त। मुगलिनमा छौँ होइन, अनि त्यही अब यहाँबाट नि जान्छौँ। अनि टक्क लगाएर पानी पर्न पनि थालिसक्यो, अलिअलि चाहिँ पऱ्यो होइन, शीतल छ, हावा चलिरह होइन। गुडगुड पारामा नि हामी चाहिँ अहिले पेट्रोल हालिरहेको छौँ नि त, पेट्रोल सक्यो गाइज। अब यहाँबाट चाहिँ हामी चाहिँ घर जान्छौँ। दामी पारा कस्तो रमाइलो भइरहेको, तर एज अ गुड तपाईँहरू नि आउनु सक्नुहुन्छ क्या, तर 2-3 दिनको भएको भए अझ रमाइलो जान्छ, एक दिन मात्र थियो नि त, त्यही भएर तुरुन्तै झ्यापझुप घुमेर आइहाल्यौँ रे क्या। त्यही हो, अब अरू देखाउँदै गरौँ ल। भ्यू पनि दामी देखाएन त गाइजहरू। हामी चाहिँ अब घर फर्किँदै हामी चाहिँ एज अ चितवन भरतपुर चाहिँ पुगिसकेका छौँ होइन। अनि तपाईँहरूले चाहिँ प्रायः देखिराख्नु भयो होला मेरो ब्लगमा, र यो टाइमसम्म हामी चाहिँ आइसक्यौँ। अब यताबाट चाहिँ घर जाँदैछ, गुडगुड पारामा यस्तो कस्तो फोहोर भएको छ। अनि घर जाँदैछौँ यसपछि अब घरमा अब घर पुगेर एकैचोटि देखाउँला। अब बाटोको भ्यू पहाडको भ्यू यति नै हो होइन। अनि कति धेरै आयो क्या गुड गुड। चाहिँ फेरि प्रज्ञा स्मारक पार्क के के थियो नाम होइन, त्यो आइसकेका छौँ हामी चाहिँ। मोटीमा आउँदाखेरि चाहिँ यो भर्खर बन्दै थियो, तर आजभोलि चाहिँ आम्बो यति धेरै फेमस भाइरल रहेछ कि ऊ त्यहीँ बसेर हामी मोटीमा खाएको थियौँ नि त। यो पार्क छ होइन। अनि अहिले चाहिँ कस्तो राम्रो बनाएर रहेछ कि, ब्युटिफुल क्या। त्यो सुरुमा हामी भर्खरै यो डन्डाहरू यो मोटी कति राम्रो बनायो। अनि यस्तो यस्तो राम्रो ठाउँ बनाएपछि त कहाँ छोड्न मिल्यो त नि बनाउन। अनि यस्तो मान्छेहरूले हेरिदिन्छ कि, तिनीहरूले पनि टिकटक बनाउँछ, मैले हेर्छु र हेर्दिनँ नि तपाईँहरूको। माते थकित देखाएर के हमारे हकमा थियो कैसा कैसा जिङ्रिङ्गा झिङ्गा लाला झिङ्गा लाला बात मातेको कपाल हेर्नु आम्बो
हालत खराब भयो यार, बस्दा बस्दा।
काका दुख्यो दुख्यो गाइज। गाइज म बस्ने हालतमा नि छैन कि आम्बो। यहाँ हेर्नु न पार्कमा मजाले सुतिरह म लम्पसराएर परेर। ठिकै त साँच्ची बिहे गरेर आएमा जस्तो देख्यो मेरो त के छैन। बल बनाएको क्या लाइटिङ साइटिङ हालेर होइन। अनि पहिला चाहिँ हामी आएको बेला चाहिँ यस्तो केही थिएन क्या। अस्ति हाम्रो हाउसकिपिङ सी अनि सरले नि होइन यहाँ आएर भिडियो खिचेर पठाएको थियो। अनि सर दिनुभयो म नि आएँ, तपाईँले ल्याउनु भयो भने म आउँछु क्या सर, तपाईँले नल्याए नि। अब चाहिँ हामी जान्छौँ, ढिलो हुन्छ फेरि घर जानलाई होइन। टक्क लगाएर गाइज घर गइन्छ। अनि बस्ने ठाउँहरू नि यस्तो कटेज टाइप पनि बनाइदिएको रहेछ क्या दामी। हामी चाहिँ पोखराबाट चाहिँ भरतपुर एज चितवनमा झरिसकेका छौँ। अब घरतिर फर्किनुपर्छ, लम्किनुपर्छ, ज्यान त पुरै दुखिरहेको कि। अब गइन्छ घरै सिधै। ब्याक टु मामा घर, घर त होइन मामा घर गाइज होइन, मामा घर हामी पुगिसकेका छौँ। आम्बो फेस हेर्नु कति थकित देखिरह क्या हाम्रो माते झिङ्गालाला झिङ्गालाला देखिरह माते त। हाम्रो पोखराको टुर आज यतिकै नै भयो होइन। एक दिनको मात्र थियो नि त, त्यही भएर हामीसँग चाहिँ टाइम खासै थिएन, टाइम लिमिट थियो एकदमै। अनि त्यही भएर नि हामी खासै घुम्न पाएन। हामी डेभिस फल र लेक साइड मात्र घुमेर घर आयौँ। दसैँको बिदा हामी फेरि जानेछौँ होइन, अलि लङ टुरै हानौँला फेरि। अनि एज अ म नि स्कुटीमा पुगेँ गाइज होइन, तपाईँहरू पनि जान सक्नुहुन्छ तर बिस्तारै चलाउनु होला होइन। अनि त्यहाँको ट्राफिक रुल्स एकदमै स्ट्रिक्ट रहेछ।
यता मलाई थाहा थिएन नि त, मैले त्यहाँ एक ठाउँमा मिस्टेक गरेको थिएँ, अनि मलाई रोकेर नानी चिट काट्ने हो कि भनिरहेको थियो, अनि अब यस्तो यस्तो हो भन्यो, अनि त्यसपछि बुझाएर सम्झाएर हामीलाई पठाइदिनु भयो। तपाईँहरू पनि जान सक्नुहुन्छ, अरू त के हो भने आज पोखरा चाहिँ एकदम दामी रहेछ। मेरो चाहिँ फर्स्ट टाइम नै थियो। आज एकदमै थकित छु गाइज, यो भ्लग चाहिँ यतै इन्ड गरौँ है। Bye bye, see you next भ्लगमा भेट्नुपर्छ फेरि हामी सबैजना। Bye bye.